भारतको हिमाचलमा ग्यास सिलिन्डर पड्किँदा ९ जना नेपालीको मृत्यु भएको छ। हिमाचल प्रदेशको सोलन जिल्लाको अर्की बजार क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट भएपछि भएको भीषण आगलागीमा नेपालको सल्यान जिल्लाका दुई परिवारका ९ जना नेपाली नागरिकहरूको मृत्यु भएको हो। सल्यानको सिद्धकुमाख गाउँपालिकाका अनुसार यो दुर्घटनामा स्थानीय धनबहादुर विक र काशीराम विकका परिवारका सदस्यहरू परेका हुन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, छोरी 10 वर्षीय रेणुका विक र सानो छोरा राजन विक, त्यस्तै 47 वर्षीय काशीराम विक, उनकी श्रीमती 32 वर्षीय टीकाराम विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विक सबैको एउटै घटनामा ज्यान गएको हो। गाउँपालिकाले निकालेको विज्ञप्तिमा आज गाउँपालिकामा शोक बिदा दिइएको उल्लेख गरिएको छ। गाउँपालिकाले मृतकहरूको शव नेपाल ल्याउने सम्पूर्ण खर्च र काजक्रियाको खर्च समेत बेहोर्ने निर्णय गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार हिजो राति ग्यास सिलिन्डर पड्किएर आगलागी भएको थियो र आगोले 15 भन्दा बढी पसलहरू समेत जलेर नष्ट भएका छन्। हामी मृत आत्माहरूको चिरशान्तिको कामना गर्दछौँ।